लोकतन्त्रको अर्थ अराजकता नभएर सुव्यवस्था र जिम्मेवार बोध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। भक्तपुरको बाखामा स्थानीयहरूद्वारा सडक अवरुद्ध गरेर प्रदर्शन। तराई मधेसमा छठ पर्वको तयारी पूरा। दुलैझैं सजाइँदै छठ घाट। राजनैतिक दलका कारण गणतन्त्रमाथि प्रश्न उठेको शेखर कोइरालाको भनाई। टिकटक बन्द गर्नु गैर जिम्मेवारी कुरा भएको दावी। अत्याधिक चिसोका कारण जाजरकोटमा 2 भूकम्प प्रभावितको मृत्यु। माओवादी नेता बरतौलालाई खुकुरी हान्ने समूहका 3 जना पक्राउ। टिकटक प्रतिबन्ध विरुद्ध कानून व्यवसायीहरूले लिए 4 आधार, सोबारे सम्पूर्ण जानकारी। अहिले एल्बम गर्नु भनेको रचनात्मक बर्बादी रहेको अभया सुब्बाको भनाई। भुइँमा लत्रिएको बिजुलीको तार कुल्चिँदा बागलुङमा एकजनाको निधन। यति सानो एप बन्द हुँदा रुवाबासी गर्नेले देश बनाउने रे भन्दै रेखाले गरिन् टिकटक बन्दको बारेमा कटाक्ष। कामको गति बढाउन सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको निर्देशन। जाजरकोट भूकम्पमा 45 स्वास्थ्य संस्था र 208 विद्यालयमा क्षति। छठका लागि जनकपुरमा मात्रै 4 करोडको केरा आयात। पोखरामा सुरु भयो कर सप्ताह, कर तिर्न जानेलाई फुलमाला। नेपाली सेनाले भिरबाट लडेर घाइते भएकाको गर्यो उद्धार। अस्कल क्याम्पसका प्रमुखलाई आक्रमण गर्ने विद्यार्थी नेता धरौटीमा रिहा। कालीकोटमा गोरु काटेको आरोपमा 3 जना पक्राउ। प्रसिद्ध धार्मिक स्थान मुक्तिनाथ मन्दिरमा दैनिक 2000 भक्तजनहरू दर्शन गर्न पुगे। निर्माण व्यवसायीहरूले अन्तर्राष्ट्रिय सम्मेलन गर्दै 10 लाख अमेरिकी डलर भित्रने अनुमान। अमेरिकाको अध्यागमन हिरासतमा एकजना नेपालीको ज्यान गयो। र गाजामा राहत सामग्री पुर्याउने मुस्किल, राष्ट्रसंघद्वारा भोकमरीको चेतावनी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंसिर महिनाको 2 गते, कार्तिक शुक्ल पञ्चमी, नोभेम्बर 18 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई असफल पार्ने अराजक प्रविधि बढ्न खोजेको भन्दै त्यसलाई निस्तेज पार्ने बताउनु भएको छ। शुक्रबार दिउँसो तनहुँको आबुखैरेनी अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले हिजोको सामन्ती तत्त्वहरूले देशमा अराजकता निम्ताउने र राजनैतिक प्रणाली असफल पार्ने सपना देखेकाले त्यस्तो षड्यन्त्र चिर्न लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिने बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, सामन्ती र निरङ्कुश शक्तिहरूलाई पुरानै शक्ति फर्कन्छ कि भन्ने सपनाहरू देख्न थालेका छन्। उनीहरू संघीयताका विरुद्धमा, गणतन्त्रका विरुद्धमा, समावेशी समानुपातिक प्रणालीका विरुद्धमा जनतामा अफवाह फैलाउन खोजेका छन्। त्यो कुनै पनि हालतमा सफल हुन सक्दैन। लोकतन्त्रको अर्थ अराजकता होइन, स्वतन्त्रता र सुव्यवस्था र जिम्मेवारी बोध हो। गणतन्त्र अगाडि सुव्यवस्था, विकास र प्रगति थियो। जुन शक्तिहरूले अहिले संस्कारको कुरा गरिरहेका छन् तिनीहरूको संस्कार के हो भन्ने कुरा नेपाली जनताले राम्रोसँग बुझिसकेका छन्। कोत पर्व, भण्डार खाल पर्व, नारायणहिटी हत्याकाण्ड कसले मचायो? हजारौं नेपालीमाथि दमन कसले गर्यो? जो सबैभन्दा बढी तानाशाह छन्, फासिस्ट छन्, विकास विरोधी छन्, उनीहरूले नै स्वतन्त्रताको कुरा गर्ने, सरकारको कुरा गर्ने यस्तो भ्रामक प्रचार र व्यवस्था विरोधी षड्यन्त्र असफल पार्नुपर्छ। जनता न्यायाधीश हुनुपर्छ, असफल पार्नुपर्छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। भक्तपुरको बाखामा स्थानीय बासिन्दाले प्रदर्शन गर्दै सडक अवरुद्ध गरेका छन्। बिहिबार साँझ लोकन्थलीमा तेल बोक्ने ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी नगरपालिका 4 ठूलो सिरुवारी घर भएका बालकोट बस्ने वर्ष 41का हरिशरण पुरीको ज्यान गएपछि उनका आफन्त र स्थानीय बासिन्दाले सडक अवरुद्ध गरेका हुन्। कोटेश्वरबाट भक्तपुरतर्फ आइरहेको ना 7 ख 4774 नम्बरको तेल बोक्ने ट्याङ्करले सोही दिशाबाट आउँदै गरेको बा 73 प 2160 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक पुरीको ज्यान गएको थियो। ट्याङ्कर चालकको लापरवाहीले ज्यान गएको र पीडकहरूलाई प्रहरीले जोगाउन खोजेको भन्दै स्थानीयले बाखामा रहेको प्रहरी कार्यालयमा प्रदर्शन गरेका हुन्। हाम्रो दाईको ज्यान गएको छ, प्रहरीले 3 चोटिमा मात्रै जाहेरी लिन मान्यो। वार्तामा ट्याङ्करको समितिलाई बोलाउँदा आएका छैनन्। प्रहरी नै सेटिङमा लागेर घटना लुकाउन खोजेको छ, मृतकका काकाका छोरा रहेका सुभाष पुरीले भने। उनले ट्याङ्कर चालकले रक्सी खाएको हुन सक्ने भन्दै लापरवाही लुकाउन प्रहरीलाई सिन्धुपाल्चोकका नेताले दबाब दिइरहेको बताएका छन्। उनले ट्याङ्कर धनी माओवादी नेता अग्नि सापकोटा, माधव सापकोटा, चौतारा साँगाचोकका मेयर कृष्ण सापकोटाका नातेदार रहेको दावी गरेका छन्। भक्तपुर प्रहरीले भने बिना दबाव काम गरिरहेको जनाएको छ। ट्याङ्कर चालक जिल्ला सिन्धुपाल्चोक बलेफी गाउँपालिका 2 बस्ने वर्ष 45का तुलबहादुर माझीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको भन्दै भक्तपुर प्रहरीका सूचना अधिकारी भुवन भट्टले कानूनी प्रक्रिया अनुसार काम गरिरहेको बताएका छन्।
तराई मधेसमा छठ पर्वको तयारी लगभग पूरा भएको छ। सोही क्रममा जनकपुर धाममा पनि छठ घाट सजाउने तयारी लगभग पूरा भएको छ। पोखरी नै पोखरीको सहरको रूपमा चिनिने जनकपुर धामका नदी, तलाउ र पोखरीहरूका जलाशयहरू सरसफाई गरी दुलैझैं सजाउने काम हुँदैछ। छठ पूजाको लागि टेन्ट र पण्डालहरूले पनि पोखरीलाई विशेष रूपमा सजाइएको छ। छठ पर्वमा सबैभन्दा बढी आकर्षकको रूपमा देखिने जनकपुरको गंगासागर घाटको तयारी अन्तिम चरणमा पुगेको घाट पूजा समितिले जनाएको छ। यो घाटलाई विशेष रूपमा सजाइन्छ। यस्तै विभिन्न स्थानीय युवा क्लब र संस्थाहरूको सक्रियतामा जनकपुर धामका अन्य पोखरी तथा सरोवरलाई पनि सिगारिएको छ। गंगासागर पोखरीपछि धनुसागर, अग्निकुण्ड, अंगराजसर, दशरथ तलाउ सहितका पोखरीका डिलहरूमा बाँस र कपडाको प्रयोग गरी छाउनी बसाउने र त्यसमा झिलिमिली बत्ती जोड्ने काम पनि अन्तिम चरणमा पुगेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक दल र नेतृत्वका कारण गणतन्त्रमाथि प्रश्न उठेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले राजनैतिक दलका कारण गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको बताउनु भएको छ। अहिलेको व्यवस्था कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा समयले देखाउने उहाँको भनाइरहेको छ। हामीले गणतन्त्रका लागि आन्दोलन गर्यौं, गणतन्त्र प्राप्त गर्यौं, के को लागि भन्ने कुरा बिर्स्यौं जस्तो लाग्छ। भ्रष्टाचार गर्नेलाई गणतन्त्रमा ल्याएको हो कि दण्डहीनतालाई बढाउन ल्याएको हो कि? उहाँले भन्नुभयो, यो कुराहरूमा अराजकता र जनता आजित भएका छन्, जनता निराश भएका छन्। गणतन्त्र आफैमा खराब होइन, राम्रो व्यवस्था हो, तर हाम्रो राजनीतिक कारणले पनि दलका कारणले गर्दा गणतन्त्रमा प्रश्न उठेको छ। अब कसरी जान सक्छ भन्ने प्रश्न छ, उहाँको भनाइरहेको छ। कसरी जान्छ भन्ने कुरा त मलाई चिन्ता लागेको छैन, यो समयले देखाउँछ। त्यसका लागि सुधारका लागि नेतृत्व लिन किन तपाईँ अग्रसर हुनु भएन भन्ने प्रश्न उठेको छ, उहाँको भनाइ छ। नेतृत्व आउँछ नि, समय लाग्छ, समय बडा बलवान हो, उहाँको भनाइरहेको छ। उहाँले सरकारले आफूलाई सुधार गर्दै जानुपर्ने बताउनुभयो। अत्याधिक चिसोका कारण जाजरकोटमा दुई भूकम्प प्रभावितको निधन भएको छ। मृत्यु हुनेमा भेरी नगरपालिका 2 का 88 वर्षका दुलेश्वर कार्की र बारीकोट गाउँपालिका 4 जेरीका नरेन्द्र बहादुर सिंह रहेका छन्। भूकम्पले घरबास गुमेपछि उनीहरू तिरपालमुनि बस्दै आएका थिए। कार्की र सिंह दुवै दमका दीर्घरोगी भएको र अत्याधिक चिसोका कारण रोगले च्याप्दै गएपछि दुवैको मृत्यु भएको बारीकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिनुभयो। उहाँहरू दमको दीर्घरोगी हुनुहुँदो रहेछ। तिरपालमुनि बस्ने हुँदा अत्याधिक चिसोले च्यापेपछि मृत्यु भएको पाइएको छ, अध्यक्ष गिरीको भनाइरहेको छ। जाजरकोटमा भूकम्पपछि 34,000 भन्दा बढी घर परिवार तिरपाल मुनि बस्दै आएका छन्। तिरपाल मुनिको बसाइले बालबालिका, सुत्केरी, दीर्घरोगी र ज्येष्ठ नागरिकहरू थप प्रभावित बनेका छन्। बारीकोटको माथिल्लो भागमा हिउँ पर्ने भएकाले पनि अत्याधिक चिसो बढ्दै गएको छ। गत साता नलगाट नगरपालिका 4मा पनि चिसोका कारण दुईजना दीर्घरोगीको निधन भएको थियो। नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलालाई खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। 22 कार्तिकमा बानेश्वरमा बर्तौलामाथि खुकुरी प्रहार भएको र भागेका 3 जनालाई प्रहरीले पशुपतिनगर इलामबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाँकेका शेरबहादुर थारू र आशिष लामिछाने मगर तथा झापाको कैलाश भन्ने टेकबहादुर प्रधान रहेका छन्। माओवादीको बागमती प्रदेश सदस्य तथा अखिल नेपाल खेलकुद महासंघका उपाध्यक्ष बर्तौलामाथि 22 कार्तिकमा बानेश्वर स्थित आइफ्लेक्स मल नजिकै खुकुरी प्रहार भएको थियो। प्रहरीका अनुसार आक्रमणमा संलग्नलाई बर्तौलामाथि सांगठिक आक्रमण गर्ने योजना अनुसार 3 महिनादेखि नै घर, कार्यालय, जिम लगायतको निगरानीमा रहेको बताइएको थियो। घटना भएको दिन शेरबहादुरले पछाडिबाट खुकुरी हानेका थिए। बर्तौलामाथि आक्रमण गरेपछि उनीहरू एउटा घरमा पुगेको र कपडा फेरेर नयाँ बस पार्क पुगेका थिए, जहाँबाट झापा हुँदै इलाम पुग्ने व्यवस्था टेकबहादुरले मिलाएका थिए। प्रहरीले घटनाको योजनाकार भने खुलाएको छैन, तर आक्रमणको योजना काठमाडौँको एक होटलमा बनाएको र यसबारेमा पनि तिनैजना जानकार रहेको प्रहरीले दावी गरेको छ। पक्राउ परेका तिनैजना पनि यस अगाडि चोरी, डाँका, हात हतियार र ज्यान सम्बन्धी उद्योग जस्ता मुद्दामा सजाय काटेका व्यक्ति हुन्। तिहार बिदा सुरु हुन साथ टिकटकलाई बन्द गर्ने भनी सरकारले गरेको निर्णय विरूद्ध अदालत खुल्न साथ 10वटा निवेदन दर्ता भएका छन्। कानून व्यवसायी तथा डिजिटल अधिकार वकालतहरूको तर्फबाट सरकारको निर्णय गैर संवैधानिक रहेको दावी गर्दै त्यसलाई खारेज गर्न माग गरिएको छ। सर्वोच्च अदालत प्रशासनले सबै रिट निवेदकहरूलाई एकै ठाउँमा राखेर आगामी सोमबार 4 मंगिरमा प्रारम्भिक सुनवाईको मिति तोकेको छ। 27 कार्तिकमा मन्त्री परिषदले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परेकाले नेपालमा टिकटक प्रयोगमा तत्काल रोक लगाउने निर्णय गरेको थियो। विदाईकै दिन सरकारी कार्यालयहरू खुलाएर सरकारले निर्णय कार्यान्वयन गराएको थियो। टिकटकको माध्यमबाट सामाजिक सद्भाव बिगार्ने वातावरण भएको भन्दै मन्त्री परिषदले 27 कार्तिकमा नेपालमा टिकटक प्रयोगमा तत्काल रोक लगाउने निर्णय गरेको थियो। निर्णयमाथि चुनौती दिएका कानून व्यवसायीहरूले चारवटा आधारभूत विषयहरू अगाडि सार्दै सरकारको निर्णयमाथि प्रश्न उठाएका छन्। एकमा अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार भनेका छन्। त्यस्तै गरी मनोगत निर्णय भएको उनीहरूको दावी रहेको छ। त्यस्तै गरी माध्यम होइन सामग्री बन्देज गरौं भन्दै तेस्रो नम्बरमा उनीहरूले वकालत गरेका छन् भने कानूनी धरातल बिनाको निर्णय भएको भन्दै कानून व्यवसायीहरूले यसको विरोध जनाएका छन्। रक स्टार अभय सुब्बाका पछिल्ला केही फेसबुक स्ट्याटस हेर्दा लाग्छ उनी सामाजिक सञ्जालले बदलेको सांगीतिक ट्रेन्डलाई लिएर केही गम्भीर छिन्। अक्टोबर 28मा उनको फेसबुक पोस्ट छोटो तर अर्थपूर्ण थियो। यो स्ट्याटस उनको कसरी टिकटक जस्तो नयाँ मिडियासँगको लडाईँ लड्दैछिन् भन्ने कुराको आत्मबोधमा उल्लेख छ। उनले लेखेकी थिइन्, विश्वका अनुसार विशेष गरी नेपालमा ट्रेन्डिङमा रहेका गीत मात्रै सांगीतिक कर्म जस्तो देखियो। यो सन्दर्भमा मलाई लाग्दैछ कि म सांगीतिक क्षेत्रको लडाईँ हार्दैछु। शुक्रबार मात्रै अभयाको नयाँ फेसबुक स्ट्याटस आयो, जहाँ कसरी टिकटक, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालले सांस्कृतिक प्रविधिलाई पुनः परिभाषित गरिरहेको छ भन्ने कुराको व्याख्या गरिएको छ। दर्शक र श्रोताले पछिल्लो समय आफूहरूलाई तपाई किन रक गीत गाउनु भइरहेको छैन भनेर सोधिरहेको अभयाले बताएकी छन्। यसमा उनको जवाब छ, मेरो नयाँ संगीतमा रक संगीतको प्रभाव पक्कै पनि छ भनी बुझ्न एउटा विवेकी कान चाहिन्छ। एउटा कलाकार धेरै प्रयास र परिश्रमबाट विकसित हुनुपर्छ। उनले हिजो आज एल्बम बनाउनुलाई रचनात्मक बर्बादीको रूपमा टिप्पणी गरेकी छन्। आजकल एल्बम गर्नु भनेको रचनात्मक बर्बादी जस्तो देखिन्छ, किनकि धेरै श्रोताहरूले तपाईले गरेको कामको सबै प्रक्रियाहरू सुन्न रुचि राख्दैनन्, अभयको टिप्पणी रहेको छ। त्यसैले पनि एक पटकमा एउटा गीतको रिलिज राम्रो विकल्प हो। यो प्रक्रियामा संगीतकर्मीले गीत बजाउने क्रममा निर्माण भएको समग्र व्यक्तित्व गुमाइरहेको अभयको भनाइरहेको छ। सांगीतिक सर्जकको रूपमा हामीले एउटा गीत केही टुक्का बनाउन त्यसको सम्पूर्ण आत्मालाई भत्काएका छौं, सिम्फोनीदेखि कन्सर्टसम्म र त्यहाँदेखि एल्बमसम्म। उनले एउटै दर्शकको पनि सामाजिक सञ्जाल पछि भिन्न रुचि रहेको बताएकी छन्। बागलुङमा भुइँमा लत्रिएको बिजुलीको तार कुल्चिँदा एकजनाको निधन भएको छ। करेन्ट लागेर निसीखोला गाउँपालिका 3 ढुवाखोर काउलेका 62 वर्षका बाजवीर नेपालीको ज्यान गएको हो। गाउँबाट ढुवाखोर बजारतर्फ जाने क्रममा निसीखोलाको दोस्रो जलविद्युत आयोजनाको भुइँमा लत्रिएको तार कुल्चेर विकलाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायकको परीक्षक मदन केसीले जानकारी दिनुभयो। उहाँको घटनास्थलमा मृत्यु भएको हो। स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय बुर्तिबाङको टोली घटनास्थलमा गएको र त्यसबारेमा अनुसन्धान भइरहेको जनाएको छ। विद्युत आयोजनाको लापरवाहीका कारण नेपालीको मृत्यु भएको स्थानीयको आरोप छ। नेपालमा टिकटक बन्द भएपछि यतिबेला देशव्यापी मिश्रित प्रतिक्रिया रहेको छ। प्रयोगकर्ता र दलका प्राय नेताहरू टिकटक बन्दको विरोधमा उत्रिएका छन्। कतिपयले बन्द गर्ने निर्णयप्रति समर्थन जनाएका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णयको विरोधमा शुक्रबार मात्रै सर्वोच्च अदालतमा 10वटा रिट दायर भएका छन्। अदालतले सोमबार प्रारम्भिक सुनाइको मिति तोकेको छ। यस्तोमा सेलिब्रेटीले टिकटक बन्द बारेमा आफ्नो धारणा राखेका छन्। अभिनेत्री रेखा थापाले सामाजिक मुद्दामा धारणा राख्ने अभिनेत्री मध्ये पर्ने गर्छिन्। राप्रपाकी नेत्री समेत रहेकी रेखाले टिकटक बन्दको प्रतिक्रिया यसरी दिएकी छन्। उनले एप एक्स पहिलो ट्विटरमा आफ्नो यसबारे धारणा राख्दै लेखेकी छन्, यति सानो एउटा एप बन्द हुँदा पनि यस्तो रुवावासी गर्ने केही नेता तथा केही सो कल्ड इन्टेलिजेन्ट कथित बौद्धिकहरूले देश बनाउने रे। रेखाको यो टिप्पणीमा विभिन्न कमेन्ट आएका छन्। रेखाको यो अभिव्यक्ति कतातिर लक्षित हो बुझ्नै कठिन छैन। रासपा, एमाले, कांग्रेस लगायतका नेताहरूले टिकटकमा रोक लगाउने निर्णयको विरोध गरिरहेका छन्। कामको कुरा गर्दा रेखाले निर्माण तथा अभिनय गरेको फिल्म उपहार प्रदर्शनीको तयारीमा रहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मन्त्रालय र माताहतका अधिकारीहरूलाई कामको गति बढाउन निर्देशन दिएका छन्। नेपालीका महत्वपूर्ण चाड सकिएको सन्दर्भमा अब कामलाई गति दिन उनले निर्देशन दिएका हुन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा शुक्रबार आयोजित मन्त्रालय तथा मातहतका उच्च अधिकारी सम्मिलित बैठकलाई सम्बोधन गर्दै उनले चालू आर्थिक वर्षको 4 महिना पूरा भएको सन्दर्भमा हालसम्म भइगरेका काम कारबाहीको विस्तृत विवरण प्रस्तुत गर्न र कामलाई पूर्ण दिन आग्रह गरेका हुन्। कार्य सम्पादनको क्रममा आएका समस्याहरू सकेसम्म आफै हल गर्न ध्यानाकर्षण गराउँदै उनले भने, सकेसम्म समस्या आउनै नदिने गरी काम गर्नुहोस्। समस्या आए आफै अग्रसर भएर समाधान गर्नुहोस्। त्यसो पनि हुन नसकेको खण्डमा मात्रै मन्त्रालयमा ल्याउनुहोस्। समस्या समाधानका लागि म आफै अग्रसर भएर लागेको छु। परिणाममा निस्कनु आवश्यक रहेको छ। परम्परागत तवरबाट काम गरेर मात्रै अपेक्षित प्रगति हासिल हुन नसक्ने भएकाले पनि इमान्दार र जिम्मेवार भएर काम गर्न उनले सचिव, सहसचिव तथा विभागीय प्रमुखलाई आग्रह गरेका छन्।
जाजरकोट भूकम्पले जाजरकोट र रुकुम पश्चिमका 45वटा स्वास्थ्य संस्था र 208वटा विद्यालय भवनमा क्षति पुर्याएको छ। स्वास्थ्य संस्थाको भवनमा क्षति पुगेपछि अस्थायी टहरा बनाएर सेवा प्रदान गरिएको छ। विद्यालय दशैं तिहार बिदाको बन्द रहेका विद्यालय तथा त्यसपछि कसरी सञ्चालन गर्ने भन्ने चिन्ता विद्यालय व्यवस्थापन समितिमा रहेको छ। प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार जाजरकोटमा 6वटा पूर्ण र 12वटा आंशिक गरी 18वटा, रुकुम पश्चिममा 2वटा पूर्ण र 22वटा आंशिक गरी 24वटा, सल्यानमा 3वटा पूर्ण र क्षतिसहित कुल 45वटा स्वास्थ्य संस्थामा क्षति पुगेको छ। स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रविन खड्काका अनुसार गाउँमा धेरैजसो आधारभूत स्वास्थ्य संस्था र स्वास्थ्य चौकी भूकम्पले क्षति पुर्याएको छ। स्वास्थ्य संस्थाको क्षति अवस्था अनुगमन गर्ने काम मात्रै भइरहेको र केही संख्याहरू बढ्ने पनि जनाइएको छ। ग्रामीण क्षेत्रहरूको स्वास्थ्य संस्थाको भवनमा क्षति पुगेपछि सेवा प्रवाहमा समस्या भएको छ। भवनमा क्षति भएकामा अस्थायी रूपमा बाहिर त्रिपाल राखेर स्वास्थ्य सेवा दिन सुरु गरिएको निर्देशक खड्काको भनाइरहेको छ। भूकम्पपछि चिसो बढ्दै गएकाले बालबालिका, गर्भवती, ज्येष्ठ नागरिकहरू बढी प्रभावित हुने, पानीबाट लाग्न सक्ने रोगको प्रकोप पनि र मानसिक समस्या बढ्न सक्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। भूकम्पबाट 208वटा विद्यालय पूर्ण रूपमा क्षति भएका छन्। करिब 30% विद्यार्थी भूकम्पबाट प्रभावित भएको जनाइएको छ। जाजरकोटमा 173 र रुकुम पश्चिममा 35वटा विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त छन्। छठ पर्वका लागि मध्य प्रदेशको राजधानी जनकपुर धाममा मात्रै 4 करोड़को केरा भारतबाट आयात गरिएको छ। छठ पर्वको व्रतालुका लागि केरा अत्यावश्यक मानिन्छ। छठमा सिंगे केराको घरी भगवानलाई अधेर्याका रूपमा चढाउने परम्परा रहेको छ। छठमा केराको माग उच्च हुने र आपूर्ति कम हुँदा हरेक वर्ष आयात गर्नुपर्ने जनकपुर फलफूल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवको भनाइरहेको छ। उनका अनुसार केरा उत्पादनका लागि नेपाली भूमि राम्रो मानिए पनि यहाँको उत्पादनले कुनै पनि वर्ष पुग्दैन। स्थानीय स्तरमा माग अनुसार उत्पादन नभएपछि बाहिरबाट केरा मगाउनु परेको अध्यक्ष यादवको भनाइ छ। गत वर्ष 1.75 करोड़ भन्दा बढीको केरा जनकपुर भित्रिएको थियो। उनले भने यस वर्ष झण्डै 70 ट्रक केरा भित्राइएको छ। जनकपुरमा गोपाल र वंशीभोग जातका केराहरू सप्तरी जिल्लाको भारदह, भन्टाबारी तथा इनरुवाबाट भित्राइएको छ। मालभोग, मिरिचमान, चिनी, चम्पा जातका केरा भारतको आसाम गोहटी, बंगाल, हजिरपुर, ठाकुरगंज र चम्पनारायणबाट मगाउने गरिएको समिति सचिव बनेश्वर पुरीको भनाइरहेको छ। छठ पर्वसँगै गत वर्षको तुलनामा यस वर्ष 25% केराको भाउ पनि महँगिएको छ। पोखरामा शुक्रबारबाट कर सप्ताह शुरू भएको छ। आन्तरिक राजस्व कार्यालय पोखराले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गरी कर सप्ताह मनाउन लागेको हो। पहिलो दिन शुक्रबार पहिलो सेवाग्राही नलबहादुर गुरुङलाई सम्मान गरिएको छ। उनलाई फूलमाला लगाएर सम्मान गरिएको हो। आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख कर अधिकृत शिव शर्माले कर प्रशासन र करदाता बीचको सम्बन्धलाई थप सुदृढ बनाउन आफूहरू तत्पर रहेको बताउनुहुन्छ। कार्यालयले करदाता शिक्षा, कर सम्बन्धी जनचेतनामूलक कार्यक्रम, आर्थिक ऐनको भरमा कर छुट तथा सम्बन्धित कर कानूनको बारेमा पनि करदातालाई सूचीकृत गर्ने कार्यक्रम रहेको छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत मंगिर 7 गते उत्कृष्ट करदातालाई सम्मान गर्ने तथा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने उनको भनाइ छ। नेपाली सेनाको रणसुर गुल्मबाट खटिएका फौजले खुम्बु पासाङ लामो 5 लार्जदोभान इलाकामा भिरबाट लडेर घाइते भएका एकजनाको उद्धार गरेको छ। सेनाका अनुसार सोलुखुम्बु सोताङ 5 का दिपेश कुलोङ राईलाई शुक्रबार स्थानीय बासिन्दाको सहकार्यमा उद्धार गरी नाम्चे स्थित स्वास्थ्य उपचार केन्द्रमा पुर्याइएको छ। अमृत साइन्स क्याम्पस अस्कलका क्याम्पस प्रमुखलाई आक्रमण गर्ने विद्यार्थी नेता धरौटीमा रिहा भएका छन्। लैचर स्थित अमृत साइन्स क्याम्पसका प्रमुख डाक्टर लोकबहादुर बराललाई आक्रमण गरेको आरोपमा प्रहरीले कमलराज जोशीलाई पक्राउ गरेको थियो। 26 वर्षीय जोशीलाई टोखाबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिनुभएको थियो। नेकपा एमाले निकट अनिरासु आबद्ध जोशीलाई घटना भएको करिब 3 महिनापछि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका उनलाई अभियोग पत्र सहित जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएको थियो। काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारीले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएका हुन्। बझाङ घर भएका जोशी क्याम्पसका सोभि सभापति पराजित उम्मेद्वार हुन्। कालीकोट प्रहरीले गोरु काटिरहेको अवस्थामा 3 जनालाई नियन्त्रणमा लिएको छ। कार्तिक 25 गते नरहरिनाथ गाउँपालिका 8मा गोरु काटिरहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी चौकी कोमाल गाउँबाट खटिएको प्रहरी टोलीले गोरु काट्ने काममा संलग्न रहेको आरोपमा 26 गते बिहान पक्राउ गरेको हो। काग तिहारको साँझ नरहरिनाथ गाउँपालिका 9 को बिरौना जंगलमा रहेको चदारे खानेपानी ट्याङ्की नजिकै गोरु काटेको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नरहरिनाथ गाउँपालिका 8 बस्ने अन्दाजी वर्ष 22 का हिक्मत बैक, वडा नम्बर 9 बस्ने 40 वर्षका मिम भन्ने मिनी दर्जी सोही ओडा बस्ने वर्ष 24 का लोकेश परियारलाई 26 गते पक्राउ गरिएको प्रहरीले जनाएको छ। जंगलमा गोरु काटेको सूचना वडा नम्बर 8 का वडाध्यक्ष लालबहादुर विष्टले दिएको प्रहरीले गोरु काटेको ठाउँमा टाउको सहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाको विषयमा अनुसन्धान भइरहेको छ। प्रहरी निरीक्षक थापाले शहरको सिकाई गाउँमा हुन थालेको पनि बताउनु भएको छ। पछिल्लो समय शहरको नकारात्मक सन्देश गाउँमा पुग्न थालेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। मुस्ताङको प्रसिद्ध धार्मिक स्थान मुक्तिनाथ मन्दिरमा धार्मिक पर्यटकको भीड़ बढेको छ। मन्दिर दर्शन र पूजाआजा गर्न दैनिक 2000 भक्तजनहरू आउने गरेको मुक्तिनाथ क्षेत्र विकास समितिले जनाएको छ। दशैं तिहार विदाको उपयोग गर्दै मन्दिर दर्शन गर्नेहरू ठूलो संख्यामा भक्तजनहरू आउने गरेका छन्। नेपालको साथै भारत र अन्य मुलुकबाट पनि दैनिक रूपमा भक्तजन मन्दिर दर्शन गर्न आउने गरेको मुक्तिनाथ क्षेत्र विकास समितिका कर्मचारी रविन सुवेदीको भनाइरहेको छ। उहाँले भन्नुभयो, मौसम सफा भएकाले हिजो आज भक्तजनको संख्या निकै वृद्धि भएको छ। मन्दिर परिसरमा रहेका 108 धारा र 2 वटा कुण्डमा स्नान गर्ने भक्तजनको भिड लागेको छ। मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थान हो। मुक्तिनाथ मन्दिर 3710 मिटर उचाइमा रहेको छ। मुक्तिनाथ विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्छ। ट्रेकिङका लागि मुक्तिनाथ उत्तम मानिन्छ। प्रकृतिमा रमाउने पर्यटकहरू ट्रेकिङ गर्न मुक्तिनाथ पुग्ने गर्छन्। शरदयामको यो सिजनमा आन्तरिकका साथै विदेशी पर्यटकहरू उल्लेखनीय मात्रामा मुक्तिनाथको दर्शनका लागि पुगेका हुन्। निर्माण व्यवसायको अन्तर्राष्ट्रिय छाता संगठन International Federation of Asian and Western Pacific Contracts Association इफ्यापका को 46औं अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने मूल नाराका साथ यही नोभेम्बर 21 देखि 25 मंसिर 5 देखि 9 गतेसम्म सम्मेलन हुने भएको छ। सम्मेलनको औपचारिक उद्घाटन मंसिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट हुनेछ। उद्घाटन सत्रमा उपप्रधानमन्त्रीहरू, मुख्यमन्त्री, सचिवहरू, विभिन्न संस्थाका प्रतिनिधिको सहभागिता रहनेछ। सम्मेलनमा देशभित्रका 158 र अन्य विभिन्न मुलुकबाट 242 गरी 400 प्रतिनिधि सहभागी हुनेछन्। मंसिर 7 गते हुने पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर फोरमको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुनेछ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सो सम्मेलनका क्रममा 10 लाख अमेरिकी डलर भन्दा बढी रकम भित्रने अनुमान गरेको बताउनु भएको छ। अमेरिकाको अध्यागमन हिरासतमा रहेका एक नेपालीको निधन भएको छ। 2.5 महिनादेखि अमेरिकाको अध्यागमन हिरासतमा रहेका सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 6 का 32 वर्षका सुवास श्रेष्ठको टेक्सासको कर्नेस काउन्टी इमिग्रेसन प्रोसेसिङ सेन्टरमा गत सोमबार ज्यान गएको हो। अमेरिकाको Immigration and Custom Enforcement Agency आइसीले उनको मृत्यु पुष्टि गरेको हो। उनको मृत्युको आधिकारिक कारण भने खुलाइएको छैन। पारिवारिक स्रोतका अनुसार 80 भदौ 5 गते उनी घरबाट हिँडेका थिए। एजेन्टलाई 85 लाख रुपियाँ बुझाएर उनी काठमाडौँबाट टर्की, स्पेन हुँदै मेक्सिको पुगेका थिए। गत सेप्टेम्बर 2 मा उनी मेक्सिकोबाट अवैध रूपमा अमेरिकाको एरिजोनाको लुकभिल छिरेका थिए। उनलाई तत्काल अध्यागमनका अधिकारीहरूले नियन्त्रणमा लिएर टेक्सासको कर्नेस काउन्टी इमिग्रेसन प्रोसेसिङ सेन्टरमा हिरासतमा राखेका थिए। हिरासतमा बसेका बेला कार्तिक 27 गते उनको मृत्यु भएको। उनलाई अवैध रूपमा प्रवेश गरेको भन्दै डिपोर्ट गर्ने तयारी थियो। संयुक्त राष्ट्रसंघले गाजा क्षेत्रमा कुनै पनि राहत सामग्री पुर्याउन नसकेको जनाएको छ। फोन सेवा नहुँदा कर्मचारीसँग सम्पर्क गर्न र इन्धन अभावका कारण पनि गाजासम्म कुनै पनि राहत सामग्री नलगेको राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघको राहत एजेन्सी फोन र इन्धनको सेवा प्राप्त भएका राहत वितरणलाई नियमित गर्ने बताएको बीबीसीले जनाएको छ। विश्व खाद्य कार्यक्रमले पनि खाद्यान्न र पानीको चरम अभाव रहेको गाजामा तत्काल भोकमरीको सम्भावना रहेको चेतावनी दिएको छ। यसैबीच इजरायली प्रतिरक्षा फौज आईडीएफले गाजामा रहेको अल सिफा अस्पताल परिसरमा रहेको हमासको सुरुङ पत्ता लगाएर आक्रमण गरेको दावी गरेको छ। आईडीएफका अनुसार अल सिफा अस्पताल परिसरमा मात्रै नभएर अन्य अस्पताल मुनि पनि त्यस प्रकारको सुरुङ भेटिएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले हमासले बन्धक बनाएकाहरूलाई अस्पताल परिसरभित्र नै राखेको गोप्य सूचना प्राप्त भए पनि त्यहाँको सुरुङ पत्ता लगाउनु पूर्व नै बन्धकहरूलाई अन्तसारिसकेको देखिएको बताउनु भएको छ। इजरायली सुरक्षा फौजले हमासले बन्धक बनाएका मध्ये दुईजनाको शव भेटिएको पनि बताएको छ। अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरेर झण्डै 1200 मानिस मार्नुका साथै 240 जनालाई बन्धक बनाएर लगेको थियो।
हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।